Sabasta Entertainment. Fresh news.
Pradeep Khadka, Jasita Gurung, यो जोडी लिली बिलीबाट हिट भएको जोडी अब लभ स्टेसनमा। अल the best, बडो स्विट जोडी जसिता। कट खुसी लाग्छ, जहिले जहिले जसिता भेट्यो तहिले तहिले म फुरुङ्ग पर्छु। सम्बुजित दाईलाई पनि खुसी लाग्छ, हो नि, हो नि।
ट्रेलर हेरिहाल्नुभयो। अब मैले धेरै कुरा बोल्नु, हेलो हेलो हेलो, ट्रेलर हेरिहाल्नुभयो। मैले धेरै कुरा बोल्नुभन्दा पनि म के चाहन्छु भनेदेखि चलचित्र रिलिज होस्, चलचित्रले बोलोस्। अब मैले आफ्नो विषयमा धेरै कुरा, आफ्नो चलचित्रको विषयमा, आफ्नो टिमको विषयमा मैले के बोलिरहनुपर्छ र। यसपालि मलाई निर्देशन गर्दाखेरि म एक्लो थिइनँ, मेरो टिम थियो, सबै टिमले मिलेर गरेको हो। स्पेसली प्रदीप र जसिताले मलाई जुन साथ दिए, उनीहरूलाई 50 पटक रिटेक गर्दा पनि उनीहरूले झिझ नमानिकन जुन किसिमले काम गरे, त्यसको लागि म आभारी छु। अब अरू तपाईँहरूलाई केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, होइन भने मेरो भन्ने कुरा चाहिँ केही पनि छैन, मुख्य फिल्मले भन्ने हो।
यसमा अब काफिया फिल्म्सले गोविन्द साईले सकेसम्मको भ्याएसम्मको कुनै कमी राखेको छैन र पक्कै पनि यो मुभी एउटा राम्रो बन्छ भन्ने कुरा म विश्वस्त छु र मेरो सम्पूर्ण काफिया फिल्म्समा आबद्ध रहनुभएका सम्पूर्ण इन्टायर टिमलाई मेरो हृदयदेखि नै धन्यवाद दिँदै विषय राख्छु। धन्यवाद।
यो फिल्म स्टार्ट कसरी भयो भन्ने कुरा अलिकति म सेयर गर्न चाहन्छु। अघि डाइरेक्टर साहबसँग डराउनेवाला कुरा भेट्नु अगाडिको म मेरो एक्सपिरियन्स सेयर गर्छु। पहिला सुरु हामी अब फिल्म बनाउने भनेर त सोच्यौँ, अब डाइरेक्टर को लिने भनेर सोच्यौँ, दिमागमा आइरहेको थियो। अनि त्यसपछि एक दुई ठाउँमा सल्लाह गर्दाखेरि एलिससँग भेट हुँदाखेरि अनि कता कताबाट हामी अब मनोज सरहरूले गर्दा उज्जवल सरसँग काम गर्ने भनेर त भइसकेको थियो, तर भेट भएको थिएन। अनि एलिसले वडा नम्बर 6 गरेको थाहा थियो। अनि एलिस के हुन्छ त डाइरेक्टर सरसँग काम गर्दा भन्दाखेरि ओहो डेन्जर हुनु थियो एलिसले, काम त राम्रो हुन्छ तर मैले यहाँ वडा नम्बर 6मा गाली खाएर कति गाली खाएर यहाँ बल्ल बल्ल पार लाग्छु, फेरि तिमीले लिनु भन्ने खालको कुरा भयो। त्यस पछाडिबाट अर्को एकजना एक दुईजनासँग जोसँग पनि सल्लाह लिँदाखेरि चाहिँ पहिले हो एकदम डेन्जर है, एकदम डेन्जर भनेर पठायो। त्यसपछि फाइनल्ली एकचोटि भेटेरै कतिको डेन्जर भेटेरै एकचोटि अब सल्लाह गरौँ त, अल्टिमेटली अब फिल्म राम्रो हुन्छ भने अलिअलि गाली खाए पनि के भयो र भनेर। अनि त्यसपछि पहिला पहिलाको एक दुईवटा चिजबाट डाइरेक्टर चाहिँ राम्रै चाहिन्छ भन्ने पनि भइसकेको थियो। अनि त्यसपछि अनि त्यो भएर फाइनल्ली अनि त्यो चिजले गर्दाखेरि ल भेटाउनु त एकचोटि भनेर भेट भयो। अनि भेट हुँदाखेरि आजसम्म एक दिन पनि मैले चाहिँ गाली खाएको छुइनँ होइन, हाम्रो कुरा चाहिँ मिलिरहेको छ, अरू धेरैजनाले गाली खानु भए पनि त्यही हो। त्यसरी हामी उज्जवल सरसँग काम गर्ने सौभाग्य मिल्यो। बाँकी रेस्ट अफ the team अब समुचित सर लगायत रमेश सरहरू सबैजनालाई चाहिँ उज्जवल सरले नै हाम्रो टिममा एसोसिएट गराइदिनु भयो, यसको लागि thank you so much. सबैजना हजुरसँग काम गर्ने मौका मिल्यो। त्यही हो, अब फर्दर चिज अरूहरू हजुरको क्वेसन आन्सर गरौँ। Thank you so much.
First of all, हजुर सबै आइदिनु भएकोमा धेरै धेरै thank you. I hope you all are doing great. एक्सपिरियन्सको कुरा गर्नु मन छ मलाई एक्चुली, छोटो वर्षमा चाहिँ त्यो चाहिँ होइन। Love Station, it's been an amazing journey for me. I think अरूभन्दा पनि I got to work with Ujjwal sir, which is, I think it's the best thing for me as an artist, किनभने I got to learn so much from him. And उहाँ जहिले पनि, अब मैले पनि सुनेको अभियसली होइन, स्ट्रिक्ट हुनुहुन्छ भनेर, अब म एकदमै नर्भस हुन्छु, एकदमै म एकदमै छिटो नर्भस हुने मान्छे हो। अनि त्यही भएर I was really nervous, but then सेटमा हुने बेला पनि डराइरहेको थिएँ म, but then he is always been very calm and encouraging towards me, so I'm very thankful. Honestly, you are my guru. जति तपाईँले मलाई टाइम दिएर सिकाउनु भएको छ, I will always be grateful. And obviously Kafiya Films, मेरो फर्स्ट मुभी पनि काफिया फिल्म्सबाट नै थियो, बिलिबिली, एन्ड सेकेन्ड पनि लभ स्टेसन पनि काफिया फिल्म्सबाट नै हो। सो it feels like एउटा हुन्छ नि होम जस्तो भइसकेको छ। So I'm thankful to Govinda sir. I got to work with so many amazing senior artist actually. हाम्रो Ramesh Budhathoki sir, Rabi sir, Sirvista ma'am, Priya ma'am, lot of amazing artist. I want to thank my co-artists as well, obviously, Pradeep, Prakash, my two, मेरो एक्चुली मुभीमा हजुरले ट्रेलर हेर्नुभयो होला, दुईवटा मेरो फिमेल फ्रेन्ड्सहरू छ होइन, बेस्ट फ्रेन्ड्सै भनौँ मुभीमा, उहाँहरू चाहिँ आज आउनुभएको छैन, तर Reshu and Rashmi guys are amazing.
Best of luck for the future also. And Alok sir for capturing this beautiful, beautiful scenes of Darjeeling and amazing. No, I'm just really nervous. And then त्यही हो, okay, distracted me. त्यही हो, thank you so much भन्न चाहन्छु। एक्चुली हाम्रो chief assistant director Dinesh sir अहिले उहाँ सुटिङमा हुनुहुन्छ, उहाँलाई पनि एकदम thank you भन्न चाहन्छु। Sunil sir, I'm missing out a lot of names. Sam Dai and Alija Di for making me look pretty. And dressमा Rashna and Sarina, त्यही भन्न चाहन्छु। And thank you so much हजुर सबै आइदिनु भएको। I hope you guys love the trailer. Thank you.
दाइले लभ देखाएको छ, त्यसपछि इमोसन देखाएको छ, लास्टमा आएर कमेडीलाई जोड्नु भएको छ। त्यो वडा नम्बर 6 गरेको कारणले मैले कमेडी यहाँ घुसाउनु पर्छ भन्ने लागेर हो अथवा त्यो फिल्ममा त्यस्तै केही त्यस्तो छ कमेडीमा?
धन्यवाद क्वेसनको लागि। सबभन्दा पहिला त म एउटा कुरा के क्लियर गर्न चाहन्छु भनेदेखि मेरो कलाकारिता स्टार्ट नै कमेडीबाट भएको हो। सायद तपाईँ धेरै मान्छेहरूलाई थाहा छैन, तपाईँहरू म पछि धेरै पछि जन्मिनु भएको होला है तपाईँहरू। अनि कमेडीमा मैले गोल्ड मेडल पाएको छु, हाम्रो अनुपलाई थाहा छ। र गाई जात्रा फेस्टिभलहरूमा म हरिवंश दाई, मदन कृष्ण दाई, सन्तोष पन्तजी मेरो कलिग हो, हामी सँगै, हाम्रो समुचित दाईलाई थाहा छ। र त्यहाँबाट मेरो जर्नी स्टार्ट भएको र त्यो कुरा थाहा पाएर दिपकलाई थाहा थियो, दिपकले थाहा पाएर दिपक राजगिरीले अनि मलाई वडा नम्बर 6 मा उसले दाइ ल गरौँ, तपाईँ त कमेडीमा अलिकति तपाईँको चाहिँ नि रिच छ, तपाईँले चाहिँ केही गर्न सक्नुहुन्छ भनेर उसले म कहाँ आएको भएर मैले त्यो कमेडी गरेँ। र यसमा पनि मैले यो अब कमेडी राखेको कारण चाहिँ के भनेदेखि मलाई कमेडी एउटै मात्रै एउटा जनर हो, एउटा मात्रै विधा हो, जुन विधालाई चाहिँ नि जुन एक्टिङलाई चाहिँ लाइटले, क्यामेराको एङ्गलले सस्पेन्स देखाउनु पऱ्यो, तपाईँ खुट्टा देखाउनुहोस्, अँध्यारो देखाउनुहोस्, हावाहुरी चलेको देखाउनुहोस्, अनेक कुरा देखाउनु तपाईँ सक्नुहुन्छ, थ्रिल देखाउनु पऱ्यो तपाईँ सक्नुहुन्छ, हरेक आस्पेक्टलाई तपाईँले प्रेजेन्टेसन गर्नुहुन्छ क्यामेरा र लाइटको माध्यमबाट। तर कमेडी एउटालाई सक्नुहुन्न, कमेडी तपाईँले गर्नै पर्छ। त्यस कारण कलाकारले कमेडी गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र त्यो हिसाबले पनि मलाई म कमेडीपट्टि विशेष एउटा रुचि राख्ने भएको हुनाले पनि मैले यो फिल्ममा अलिकति कमेडी पञ्चहरू हालेको छु र त्यही कुरालाई मैले प्रस्तुत गरेँ मात्र ट्रेलर।
मेरो नायक नायिकाज्यूलाई एउटा क्वेसन। प्रदीपको यसअघिको फिल्म पनि व्यावसायिक रूपमा खासै सफल हुन सकेन होइन। यसमा चाहिँ अब हिजोदेखि नै ट्रेलर नआउँदादेखि नै हिजोदेखि नै क्युमा राखेर चाहिँ प्रतीक्षा गरिरहनु भएको थियो, प्रकृति कस्तो आउँछ भनेर त्यो खालको राख्नु भएको थियो, जिज्ञासा राख्नु भएको थियो। कतिको छ अब यो फिल्मबाट चाहिँ आशा कतिको राख्नु भएको छ अथवा कस्तो बनेको छ फिल्म तपाईँले हेर्दासम्म? एउटा प्रश्न थियो। दोस्रो प्रश्न जसिताजीलाई, I'm 21मा चाहिँ फिल्म खेल्ने भन्ने कुरा आएको थियो र बिचमा चाहिँ प्रदीपले रोकेको भन्ने खालको कुरा पनि बाहिर न्युज आएको थियो। यो कुरा चाहिँ के हो, दुवैजनाले एक स्पष्ट पारिदिनुहोस्।
Thank you. Film एकदम हाम्रो अहिलेको लभ स्टेसन अघि ट्रेलरमा हेर्नुभएको जस्तो सबै इमोसनल ऊहरू हुन्छ नि, जस्तै इन्टरटेन हुनको लागि, फिल्म हेरेर इन्टरटेन हुनको लागि चाहिने सबै चिजहरू छ। रोमान्स, कमेडी, एक्सन होइन, फ्यामिली ड्रामा, थ्रिल, सस्पेन्स, सब चिजहरू भएको फिल्म हो। 2 घन्टामा तपाईँले कतै पनि बोर हुन नमर्ने एउटा कमर्सियल फिल्म भनौँ न, जे रुचाउनुहुन्छ अडियन्सले, सबैलाई मनपर्छ भन्न सकिँदैन, तर मास अडियन्स जसले फिल्म हेर्दाखेरि चाहिँ एउटा केही इन्टरटेनमेन्ट मात्रै खोज्नुहुन्छ शिक्षाभन्दा पनि, उहाँहरूको लागि बेसिकली एकदम इन्ट्रेस्टिङ फिल्म बनेको छ। फिल्म मैले कम्प्लिटली हेरिसकेँ, म फुल्ली कन्फिडेन्ट छु। बाँकी रह्यो फिल्म, कुनै फिल्म चल्ने कुनै फिल्म नचल्ने भन्नेमा, कुनै कुनै फिल्मको कन्डिसन्सहरू त्यस्तै हुन्छ। टिमवर्क हो, कलेक्टिभ टिमवर्क हो, मैले मात्र गरेर अथवा कुनै एकजना डिरेक्टर प्रड्युसरले मात्र चाहेर हुँदैन। अघि हाम्रो समीर सरले पनि भन्नुभयो सफल फिल्मको लागि सफल टिम नै चाहिन्छ। त्यो सफल टिम अगाडि कुनै फिल्ममा ल्याकिङ थियो भने पनि यसमा चुकेको छैन। Thank you. अनि बाँकी रह्यो अर्को फिल्ममा काम गर्न दिने नदिने भन्ने विषयमा, लिलिबिलीमा ल्याउनु भएको पनि उहाँहरूले नै हो। लभ स्टेसनमा पनि दुईवटा फिल्म चाहिँ गर्नुपर्छ है काफियाको भनेर भन्नुभएको पनि उहाँहरूले नै हो होइन। त्योभन्दा बाहेक अब अहिलेसम्म ल्याउनेमा मेरो इन्भल्भमेन्ट केही छैन। अब फर्दर अन्त जान दिने नदिनेमा पनि मेरो इन्भल्भमेन्ट चाहिँ केही पनि छैन। Thank you.
Thank you for the question, sir. I'm 21 को एक्चुली कुरा भइरहेछ। I don't know कसरी उहाँसँग कनेक्ट चाहिँ कसरी भयो, I have no idea. किनभने रेनेशा म्यामसँग मेरो एकचोटि मात्र होइन, धेरैचोटि एक्चुली युकेमा नै भेट भएको होइन। र उहाँसँग अब उहाँहरू they are working on the script र जब स्क्रिप्ट रेडी हुन्छ अनि मलाई अब स्क्रिप्ट मन परेपछि obviously I would do it because she is one of the most inspiring person in the industry and I really, really want to work with her. So it has nothing to do with him. अब कस्तो हुन्छ भने सजेसनहरू, एडभाइसहरू अभियसली माग्छु मैले उहाँसँग मात्रै होइन, अरू हुन्छ नि गोविन्द सरसँग माग्छु, हाम्रो डाइरेक्टरसँग माग्छु, सबैसँग मागिरहेको हुन्छु होइन, तर एन्डमा डिसिजन चाहिँ मेरै हुन्छ। So it has nothing to do with him. Thank you.
म सोध्छु। अहिले नरेशजीले मलाई कडा प्रश्न सोध्नु भन्छु भन्नुभएको थियो, त्यसपछि तपाईँलाई सोधिहाल्छु।
Oh God.
लिलीबिली जुन तपाईँलाई चर्चाको शिखरमा पुऱ्यायो लिलीबिली चलचित्रले, र तपाईँ के ठान्नुहुन्छ, तपाईँले मुख चलाएको छ चलचित्रमा, तर त्यसको ओरिजिनल डायलग भर्जनहरू चाहिँ अर्कै अभिनेत्रीले भरेको हो र त्यो चिजले तपाईँलाई त्यो उचाइमा पुऱ्याएको छ। आज तपाईँ भन्नुहोस्, त्यो आवाज तपाईँलाई यो चलचित्रमा खड्केको छ कि छैन र यो आवाजले तपाईँलाई कतिको साथ दिन्छ?
Thank you for the question, sir. Actually, obviously, लिलीबिलीको टाइममा सारा सिपाली उहाँले मेरो डबिङ गरिदिनु भएको थियो and I was very thankful towards her, किनभने मेरो फर्स्ट डे मैले डबिङ गरेको थियो, मजाको टिभीमा पनि भिडियो आएको छ र त्यो भिडियोमा मैले गरेको थिएँ, तर उहाँले के अरे the next day म बिरामी भएको थिएँ, त्यही भएर गर्न नमिलेको हो मैले खास गरी होइन। ट्रेलरको भोइस मेरो आफ्नै हो लिलीबिलीको र when it comes to love स्टेसनमा I'm very happy कि मेरो आफ्नो भोइस युज भइरहेछ। एज I said हुन्छ नि, उज्जवल सरलाई मैले गुरु मान्छु यतिको भनेको होइन, he's been really calm with me, specially डबिङको टाइममा। अब मलाई चाहिँ नेपाली बोल्न नआउने होइन, कुनै कुनै वर्डहरू मलाई अभियसली प्रब्लमहरू गाह्रो भइरहेछ अनि लर्निङ प्रोसेस हो होइन, acting artist is being an artist is well, so सिकिरहेको छु, सुस्तरी सिकिरहेको छु र मलाई कसैको पनि भोइस मिस भएको छैन। I'm happy with my own voice. Thank you.
Govind sir, Govind sir, Govind sir, तपाईँको हरेक डाइरेक्टरहरूसँग खटपट परिरहन्छ र जस्तो कि हाम्रो उज्जवल घिमिरे डाइरेक्टर साहबलाई सायद मैले धेरै वर्ष अगाडिदेखि चिन्छु, उहाँले कुनै कुनै फिल्म बनाउँदाखेरि निर्माताहरूलाई हप्काउने पनि गरेको देखिया पनि छु।
हजुर,
तपाईँले यो फिल्म बनाउँदाखेरि तपाईँहरूको बिचमा अलि हल्ला पनि सुन्यौँ, उज्जवल डाइरेक्टर साहबको बारेमा हामीलाई थाहा छ, तपाईँको बारेमा पनि थाहा छ, खटपट परिरहन्छ। यो सिनेमाको मेकिङको दौरानमा तपाईँहरूको खटपट पऱ्यो कि परेन?
अब कसले देख्यो? देख्ने मान्छे मलाई भन्नुहोस् पहिले।
नाम चाहिँ लभ स्टेसन छ, नाम चाहिँ लभ स्टेसन छ, त्यसमा नि खटपट पऱ्यो कि परेन?
सुन्नुहोस्, अब यो फिल्म उद्योगमा गोविन्द साई पनि आएको 14-15 वर्ष भइसक्यो। अहिलेसम्म छैटौँ मुभी बनाएको छु। अहिलेसम्म नेपालको चलेको डाइरेक्टर लगेर काफियाले फिल्म बनाएको छ। दयाराम बहाल, शिव रेग्मी, शिव रेग्मीलाई अहिलेसम्म जम्मा नेपालमा 5वटा हल्ला प्रड्युसरले लगेर काम गरेको, त्यो मध्ये गोविन्द साई पनि हो होइन। त्यसपछि आएर किरीको डाइरेक्टर हाम्रो सुरेन्द्र पौडेल पनि मैले नै डेब्यु गराएको हो होइन। त्यसपछि आएर मिलनजी दुनियाँ फिल्म धेरै गर्नुभएको थियो, त्यसपछि लिली मिलनसँग काम गरेँ, त्यसपछि आएर अहिले उज्जवल दाईसँग काम गरेँ होइन। यो के हुन्छ भने नि, मैले पनि केही चिज अलिअलि त मलाई पनि थाहा होला नि त, यत्रो मुभी डिस्ट्रिब्युसन गर्छु, यत्रो मुभी मैले बनाएको छु होइन, यत्रो समय मैले बिताएको छु र कहिलेकाहीँ म पनि अलिअलि कुनै पनि कुराहरूमा मैले हस्तक्षेप गर्छु, सानोतिनो कुराहरू कुनैमा चित्त बुझेन भने मलाई चित्त बुझेन, यसलाई अलि यस्तो गर्दा के हुन्छ भन्छु। फेरि मैले मात्र होइन, मैले 10जना 20जना सोधेर मात्रै त्यो एउटा सजेसन दिने हो। अब त्यो समयमा अब कुनै बेला मिल्छ कुरा, अब कुनै मिल्यो भने त्यो डिसिजन हुने त्यही नै हो। अब त्यो डिसिजन कुनै बेला ठुलो भएर जान्छ, भोलि फ्याक्सन हुन्छ, कुनै चिजहरू दुई पक्षमा मिल्न के भन्छ त्यो एउटा सहमतिमा मिल्छ, कुरा मिल्छ, यही नै हो सर। म भनेको खरो मान्छे हो र राम्रो गर्नुपर्छ भन्ने मान्छे हो। त्यसैले गर्दाखेरि अब जहाँ अब खरो हुन्छ, अब जहाँ दुईवटा कुरा मिल्दैन त्यहाँ चाहिँ विवाद भइहाल्छ।
अब यो विषयमा एक पक्षले मात्रै बोलेर त भएन। यसमा म के भन्न चाहन्छु भनेदेखि नि, during the making of the film there must be some disturbance, some quarrels, झगडा हुनुपर्छ, फाइट हुनुपर्छ। र एन्ड अफ the day त्यो प्रोडक्टको लागि हो। त्यो मेरो कतिपय ठाउँमा जसिदासँग मेरो झगडा परेर हुन्छ, समुद्री दाईसँग झ्याङ उठेर जानुभयो मलाई बम्बईमा रेकर्डिङ गर्न जानु, बम्बईमा रेकर्डिङ गर्न गएको छ, एउटा मान्छेले गीत पनि गाइरहेको छ, राम्रै गाएको एकदम, के सोनु निगमले होइन, अनि फेरि तिमी जस्तो प्रोड्युसर डाइरेक्टर के भनेर जानुभयो। अब यो कुराहरू समुद्री दाईसँग मेरो अहिले राम्रो छ, भोलि काफिया फिल्मसँग मेरो राम्रो हुन्छ, गोविन्दजीसँग राम्रो हुन्छ। अब यो during the making of the फिल्ममा धेरै झगडा पर्छ हाम्रो, यो राख्ने कि नराख्ने भन्नेमा फाइटै पर्छ। म भन्छु राखौँ, यही कमेडी राख्ने विषय, यही कमेडी राख्ने कि नराख्ने भन्ने कुरामा पनि हाम्रो धेरै डिस्कसन भएर अहिले यो टेलरमा हाम्रो साहिलजी हुनुहुन्छ, हाम्रो धेरै डिस्कसन भएपछि लास्टमा गएर एन्डिङमा गएर राख्ने भयो। हामीले 10जना ल्याएर देखाउँछौँ, त्यहाँबाट 10जनाले 9जनाले के भन्छ, 8जनाले के भन्छ, त्यसलाई मेजोरिटीलाई काउन्ट गरेर हामीले राख्छौँ कुनै पनि चिज राख्दाखेरि। त्यस कारण यो मेकिङमा धेरै कुराहरू हुन्छ, त्यो कुराहरू जब फिल्म आइसकेपछि त सबैले फिल्म हेरेर आनन्द लिनुपर्छ जस्तो लाग्छ मलाई। र त्यो आफ्नो प्रडक्ट जब हामीले झगडा गरेर होस् कि फाइट खेलेर होस् कि भनौँ न गाह्रो साह्रो जे बोलेर भए पनि त्यो आउनुपर्छ लाग्छ। हजुर, अभियसली झगडा हुन्छ, अभियसली हुन्छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.